हरि ओम नमो नमः। आज हामीहरूले यो तीज सुरु भएपछि भाद्र शुक्ल तृतीया, चतुर्थी एवं पञ्चमी को व्रत विशेष गरी भन्दै आइरहेका छौँ। भाद्र शुक्ल तृतीयाको दिन माता पार्वतीले भगवान शिवलाई पति पाऊँ भन्ने उद्देश्य राखेर व्रत बसेको हुनाले महिलाहरूको लागि विशेष यो तीज व्रत रहने गरेको थियो भने त्यसै गरी भाद्र शुक्ल चतुर्थीका दिन भगवान गणेशको जन्मोत्सव जन्मदिन परेको हुँदा भगवान गणेशलाई सबै किसिमबाट विघ्नहर्ताको लागि पूजा गरिन्छ। विशेष गरी घरमा सुख शान्ति समृद्धि सौभाग्य प्राप्तका लागि र कुनै पनि काम एवं बाधा हटाउनका लागि गणेशको पूजा गरिन्थ्यो भने अब भाद्र शुक्ल पञ्चमी एवं ऋषि पञ्चमी दिन भनिन्छ यसलाई। यसको नाम ऋषि पञ्चमी भनिन्छ। यो तीज बनाउने अनुयायी हिन्दू महिलाहरूले यसको विशेष महत्त्व बुझ्नुभएको छ र यसको व्रत गर्नुहुन्छ। यसको महिलाहरूको रातो साडीमा सजिएर सप्तऋषि पूजा गरी स्नान गरेर नाचगान व्रत र रमाइलो गर्ने ऋषि पञ्चमीको दिन विशेष यसको महत्त्व रहेको छ भने पौराणिक शास्त्र अनुसार श्रीमद् भागवत, भविष्योत्तर पुराण, करुण पुराण, विष्णु पुराण आदिमा यसको व्याख्या गरिएको पाइन्छ। प्राचीन कालमा भगवान कृष्णले युधिष्ठिरलाई ऋषि पञ्चमीको व्रतको विषयमा सुनाएको सन्दर्भ कथा भविष्योत्तर पुराणमा पनि चर्चा गरिएको छ। कुनै समयमा त्वष्टा ऋषिका छोरा वृत्रको इन्द्रले हत्या गरेपछि इन्द्रलाई ब्रह्महत्या दोष लाग्यो। ब्रह्महत्या दोष निवृत्ति गर्नका लागि ऋषिको तपस्या गरे। तपस्याबाट ऋषिहरू प्रसन्न भएर उनले गरेको पापलाई चार भागमा बाँडियो। अनि चार भागमा बाँडिसकेपछि त्यो चार भाग के के भन्दा अग्नि, पर्वत, नदी, स्त्री। यसरी पहिलो दिन अग्नि, दोस्रो दिन नदी, तेस्रो दिन पर्वत, चारौँ दिन स्त्री। यसरी चाहिँ बाँडिसकेपछि स्त्री रजस्वला हुने निश्चित भएर चाहिँ त्यही समयबाट के भयो, मानिसको उत्पत्ति भयो। र महिला रजस्वला हुनु भनेको सृष्टिको एउटा सृष्टि गर्न सक्ने क्षमता भएको पनि हामीले बुझ्न सक्छौँ। र त्यो रजस्वला भएको बेलामा महिला 4 दिन अशुद्ध हुन्छन्। पहिलो दिन चाण्डाली, दोस्रो दिन ब्रह्मघातिनी, तेस्रो दिन धोबिनी र चारौँ दिन स्नानले उनी शुद्ध हुन्छन् भनेर हाम्रा पौराणिक विधिहरूमा बताइएको छ। त्यस्तै गरी यो ऋषि पञ्चमीको दिन महिलाहरूले रजस्वला भएको बेलामा स्पृश्या स्पृश्या लोहिया लोहिया जानी जानी नजानी यदि छोएको भएदेखि वर्षभरिका पापहरू निवृत्तिका लागि महिलाहरूले यस दिन बिहानको समयमा सूर्योदय नहुँदै स्नान गरेर आफूलाई शुद्ध गराउने गर्दछन्। अनि यो दिन 365 दत्युन टोकेर त्यस्तै गरी माटो, भस्म र पञ्चगव्य खाएर महिलाहरू शुद्ध पवित्र हुन्छन् भन्ने मान्यता रहेको छ। त्यस्तै गरी सत्ययुगमा सेनाजित गरेका राजा थिए। उनका घरमा सुमित्र नाम गरेका कृषक थिए। उनकी कृषककी पत्नी जयश्री थिइन्। उनीहरूका दुई छोरा सुचित्रा र सुचित्रा गरेका दुई छोराछोरी थिए। अनि उनकी छोरीको विवाह गरिदिए। उनी विधवा भइन् र उनी आफ्नो माइत बस्न थालिन्। उनी सबै आमा बुवाको सेवा गर्थिन्। कुनै दिन आमा बुवाको सेवा गरिसकेपछि उनी विश्राममा भएका थिइन्। त्यही बेलामा उनको शरीरमा किरा उत्पन्न भयो र उनका पिता सुमित्रको मनमा लाग्यो, हामीले सधैँ राम्रो सत्य तप गरेका छौँ, वनप्रस्थ आश्रममा बसेका छौँ, के भयो होला भनेर प्रसङ्ग आफ्नै पतिलाई सुनाइसकेपछि पत्नीले भनिन्, जयश्रीले भनिन्, हे पतिदेव के भएको होला भनेपछि यसो उनी चाहिँ ध्यान तपस्वी थिए, यसो ध्यान बसेका थिए त उनले पूर्व जन्ममा खेती किसान गर्ने बेलामा उनी रजस्वला भएकी थिइन्। उनले रजस्वलाको आस्था गरेनन् र उनले सबैलाई छुने काम गरिन्। त्यो पूर्वजन्मको त्यो पापको प्रभावले त्यो जन्ममा के भयो, उनको शरीरमा किरा उत्पन्न भए। अब चाहिँ त्यसबाट कसरी निवृत्त पाइन्छ भनेर चाहिँ उनी ऋषिहरूसँग मनुष्यसँग चाहिँ सल्लाह गर्न गए। सल्लाह गरिसकेपछि ऋषिहरूले यस्तो उपदेश गरे, भाद्र शुक्लको पञ्चमी तिथि अर्थात् ऋषि पञ्चमीको दिन सप्तऋषि सहित अरुन्धतीको पूजा गरेपछि यिनको सम्पूर्ण पापहरू पूर्वजन्मको पनि पाप नष्ट हुन्छ भनेर सल्लाह गरिसकेपछि अब उनले त भाद्र शुक्ल पञ्चमीको तिथि कुरिन्, जुन दिन यो 82 सालको भाद्र 12 गते बिहिबारका दिन परेको छ, जुन भोलि रहेको छ। यो दिन उनले यसै गरी व्रत गरेर आफ्ना पापलाई हटाइन् र उनी आमा बुवाका मातापिताको सेवा गरेर जीवन मुक्तिको मार्ग लिइन् भन्ने कथा सत्ययुगको घटनाबाट पनि स्पष्ट हुन्छ कि महिलाहरूले भ्रूणवादी हो आदित्यादि हो भनेर चाहिँ यदि चाहिँ छल कपट गरेर यदि त्यस्तो गर्नुभयो भने त्यसको जसरी सुमित्राका छोराछोरी थिए, सुचित्राकी ती सुचित्राको छोरी सुचित्राले पाप भोग्नु परेको सत्ययुगमा, त्यस्तै गरी त्यस्ता पापमा हाम्रा दिदीबहिनी आमाहरू नपरोस् भन्ने हाम्रो उद्देश्य रहेको छ। र अब यो व्रत बस्नाले तीन किसिमका पापबाट, तीन किसिमका दुःखबाट पनि निवृत्त हुन्छ, आध्यात्मिक, आधिभौतिक र आधिदैविक। आध्यात्मिक भनेको शरीर आदिमा रोग लागेर हुने दुःख, अनि आधिभौतिक भनेको पशु पक्षीहरूबाट र मनुष्यहरूबाट पाउने दुःख, र आधिदैविक भनेको भूकम्प र तुषार र हावापानीबाट पाइने दुःख। तीन किसिमका दुःखहरूबाट पनि यो व्रतको प्रभावले छुटकारा पाउन सकिन्छ। यो व्रतमा विशेष गरी सप्तर्षिहरूको सहित बीचमा अरुन्धतीको पूजा गर्ने चलन छ। सप्तर्षिहरूको मन्त्र जप्दै पूजा गरे भने यसको चाहिँ पूर्ण फल प्राप्त हुन्छ। मन्त्र सुनौ। कश्यपुत्रीर् भरद्वाजो विश्वामित्रो गौतम जमदग्निर्वसिष्ठश्च सप्तैते ऋषयः स्मृताः गृह्णन्त्वर्घ्यं मया दत्तं तुष्टा भवन्तु मे सदा। यो हिमाद्री व्रतभागको स्मृति कौस्तुभ भन्ने सन्दर्भबाट ल्याएको हो। अब यो तीन किसिमको दुःख आध्यात्मिकादि मैत्रेय ज्ञात्वा तापत्रयं बुधः उत्पन्नः ज्ञान वैराग्य प्राप्नोत्यान्त्यतिकं कलम। अब आध्यात्मिकादि तीनवटा दुःखबाट निवृत्त हुनको लागि, निवृत्त भएपछि ज्ञान र वैराग्य पनि प्राप्त हुन्छ भनेर यसरी हाम्रा पुराणहरूले बताएका छन्। यो सबैले व्रतको नियम पालना गर्नुहोला। त्यस्तै गरी यो व्रतको प्रभाव ठुलो रहेको छ। यो व्रत बस्ने बेलामा सङ्कल्पमा आफूले भन्नु पर्यो, अहम मैले ज्ञान त जानेर अज्ञान त नजानिकन वा रजस्वला अवस्थामा, महिनावारी अवस्थामा कृत सम्पर्क जनित दोष परिहारार्थम मैले गरेका सम्पर्क छोएका स्पर्श गरेका र जनित जन्मिएका विभिन्न दोषहरूलाई परिहारार्थम निवृत्त गर्नका लागि ऋषि पञ्चमी व्रतम, ऋषि पञ्चमी व्रत गर्दैछु भनेर चाहिँ शुभ भाव लिएर यदि महिलाहरूले सङ्कल्पपूर्वक यदि गर्नुभयो भने ऋषि पञ्चमी व्रत बसेर विधिपूर्वक व्रत गरेमा यी सबै निवृत्ति हुनेछन्। यसरी इन्द्रको श्राप चार भागमा बाँडेपछि महिलामा पनि पर्न गयो र महिलामा पर्नु भनेको चाहिँ सन्तान मनुष्यको उत्पन्न भइसकेपछि मनुष्यको स्त्री र पुरुषको संयोग हुने बेलामा जब चाहिँ एउटी नारी, एउटी आमा, एउटी महिला रजस्वला हुन्छन्, रजस्वला हुनु भनेको रजस्वलाका बेलामा 3-4 दिन विश्रामको समय हो। अहिले वैज्ञानिकहरूले पनि त्यो अवस्था किन चाहिँ त्यो पुराणहरूमा चाहिँ किन यस्तो लेखेको होला भनेर चाहिँ खोज अनुसन्धान गर्ने क्रममा उनी चाहिँ त्यो बेलामा कमजोर हुन्छन्, रगत बढी बग्छ, त्यो बेलामा आरामको समय हो भनेर महिलाहरूले ससम्मान स्थान दिएर राखेको हो। तर यसलाई सही अर्थमा बुझेर हामी सबै लागू गरौँ, फलो गरौँ। र यो भिडियो मन परेमा लाइक, सेयर र कमेन्ट गरेर भन्दै ओम श्री गणेशाय नमः, ओम सप्तर्षिभ्यो नमो नमः, अरुन्धत्यै नमः, सर्वेभ्यो नमो नमः। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेव वशिष्यते। ओम शान्तिः शान्तिः शान्तिः। हरि ओम तत्सत्।